यसलाई नयाँ सरकारले नयाँ सोच विचारका साथ निरन्तरता दिनुपर्छ। यसले नेपाल र भारतको सयौँदेखिको मित्रता अझ प्रगाढ हुन्छ भनेर एकजना सरले कमेन्ट गर्नुभएको रहेछ। यो कुन भिडियोमा कमेन्ट गर्नुभएको छ भने म यसमा विस्तृत अझै हजुरलाई खुलाउँदैछु है त। मैले हिजो मात्रै एउटा भिडियो बनाएको थिएँ जुन भारतले अग्निवीर ल्याएसँगै नेपालमा भर्ती गएको छैन र भर्ती बन्द भएको छ। यसमा अब नेपाल र भारतबीच राम्रो सम्बन्ध भएर यसमा विचार विमर्श गरेर अग्निवीर बाहेक अग्निवीरलाई जस्तो नगरिकन नेपालको लागि गोर्खा भर्तीको लागि एउटा राम्रो क्राइटेरिया बनाएर भर्ती गऱ्यो भने राम्रो हुन्छ भनेर मैले एउटा भिडियो बनाएको थिएँ। धेरैले सकारात्मक प्रतिक्रिया दिनुभएको थियो भने केहीले जिज्ञासा पनि राख्नुभएको थियो। यसलाई मैले सकारात्मक रूपमा लिएको छु। अब म विस्तृत अन्य फेरि केही कुराहरू भन्छु है त हजुरहरूको लागि। अब यसमा धेरैजनाले भन्नुभएको छ नेपालको भूभाग कब्जा गर्नेलाई किन भर्तीमा जानु उहाँ अर्काको देशमा भन्नुभएको छ। कतिजनाले विदेश भन्दा त्यहाँ राम्रो होइन भन्नुभएको छ। अनि कतिजनाले जिरो लगानी भन्दैमा अर्काको देशमा जान मिल्छ र भन्नुभएको छ। हजुरहरूको लागि म यही भन्न चाहन्छु, भूभागको विषयमा नेपाल र भारतबीचको पहिलेदेखिको यो कुराहरू चलिआएको हो र यसमा भूभाग मिचेको नमिचेको भन्ने त्यो सरकारी निकायबाट हुने कुराहरू हो, यो हामीले गर्न सकिँदैन। हामीहरूले एउटा त्यो गलत भ्रम हो के हो भन्ने कुराहरू यो गहिरो रूपमा हामीले जानिएको होइन, हामीले समाचार अनुसार मात्रै बुझ्ने हो। अनि अर्को कुरा जिरो लगानीमा भन्नुको कारण यो छ कि सबै फर्स्ट डिभिजनमा पास भएर सबैले ए प्लस ल्याएर राम्रो शिक्षा हासिल गर्न सकेका हुँदैनन्, जसले गर्दाखेरि उनीहरूले राम्रो रोजगारहरू पाउन सकिरहेका हुन्न। नर्मल व्यक्तिहरूले सबैले विदेशमा गएर ग्रिन कार्डै पाएर वहीँको बासिन्दा भएर बस्न सकेको अवस्था हुँदैन। त्यसपछि त्यस्ता व्यक्तिहरूलाई के भयो त भन्दा अहिले तपाईँ भारतीय सेनामा भर्ती हुनुभयो भने, त्यस्ता व्यक्तिहरू भारतीय सेनामा भर्ती हुनुभयो भने एक त नेपालदेखि विदेशमै गएर बस्ने सिस्टम रोकियो। अब त्यो व्यक्तिको परिवारहरू नेपालमै रहने भयो, उहाँहरूले इन्डियामा रोजगारी भारतमा रोजगारी गरे भने उहाँको परिवारले नेपालमै बस्ने भयो नि त, उहाँको बच्चाहरू नेपालमा पढ्ने भयो, नेपालमा जनसङ्ख्या रहने भयो। अनि अर्को कुरा, अहिले यति बेला भारतीय सेनामा सुरुवातमै भर्ती हुने बित्तिकै नेपाली 1 लाख रुपियाँभन्दा बढी सेलेरी हुन्छ। त्यो सेलेरी भनेको एकदम राम्रो हो नर्मल व्यक्तिको लागि। अब होइन, म यो भन्दिनँ कि तपाईँ मान्नुहोस् ए प्लस ल्याउनु भएको छ, तपाईँको एकदम राम्रो शिक्षा छ, तपाईँ जानुहोस् विदेश जानुहोस्, अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, त्यसमा केही भएन। तर त्यसको नर्मल व्यक्तिको लागि राम्रो छ नि त, जसले खर्चै गर्न सक्दैन, के अरे विदेश पठाउन सक्दैन, 40 लाख 50 लाख खर्च गरेर सबै परिवारले विदेश पठाउन सकिँदैन, त्यो भनेको एकदम ठुलो रकम हो। यहाँ भर्ती हुनको लागि तपाईँले दौडधुप फिजिकल राम्रो छ, कोही पढाइमा राम्रो हुन्छ, कोही फिजिकलमा राम्रो हुन्छ। फिजिकलमा राम्रो भएको व्यक्तिले भारतमा आएर भर्ती भयो भने उसले राम्रो गर्न सक्यो नि त। एउटा उसको परिवार नर्मल छ भने उसले परिवारलाई उकास्न सक्यो। 1 लाख महिनाको सेलेरी भनेको एकदम राम्रो हो। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई ठिक छ। अर्को कुरा, नेपाल र भारतबीच सम्बन्ध कहिले पनि बिग्रिन्न। भारतबाट धेरै सामानहरू नेपालमा निर्यात आयात निर्यात हुन्छ र भिसा नलागेर राम्रोसँग आउन जान सक्ने, व्यापार राम्रोसँग गर्न सक्ने भनेको नि विश्वमा एउटा मात्रै देश इन्डिया र नेपाल हो, सबैभन्दा राम्रोसँग आउन जान सक्ने, उ गर्न सक्ने। त्यसले गर्दाखेरि बाहिरी समाचारहरूमा लागेर मात्रै यत्तिकै हावामा हामीले कसैले पनि बोल्नु हुँदैन, कुरा बुझेर मात्रै हामीले सबै कुराहरू बोल्नुपर्छ, गर्नुपर्छ। र मैले अहिलेको अग्निवीर ठिक छ भनेको होइन, ठिक छ नेपालको लागि अग्निवीरमा पनि केही संशोधन गरेर गर्न सकिन्छ होला नि त। नेपालको लागि त्यो अग्निवीरलाई केही संशोधन गरेर नेपालको लागि ल यसरी गर्न सकिन्छ भने नेपाल सरकार र भारतबीच हुन सक्ला होइन। त्यही भएर यस्ता कुराहरू छन् जसले गर्दा नर्मल परिवारको लागि भोलिको दिनमा भारतीय सेनामा भर्ती खुल्यो भने एकदम राम्रो अप्सनहरू बन्न सक्छ। र यसमा अन्य कसैको जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ, फेरि म त्यो सम्बन्धी कुराहरू डिटेल्समा भन्नेछु।